स्थानीय तह उपनिर्वाचनको नतिजा अन्तिमतिर पुग्नै लाग्दा माओवादी केन्द्रले एक सिटले एमालेलाई पछि पारेको छ। एमाले वडा अध्यक्ष पदमा 5 पद जित्दा माओवादीले 6 स्थान जित हासिल गरेको छ। यसैगरी गाउँपालिका अध्यक्षमा एमाले र माओवादीले एक एक पदमा विजय हासिल गर्दा उपमेयर उपाध्यक्षमा पनि एक एक सिट जित हासिल गरेको निर्वाचन आयोगले बताएको छ। माओवादीले मोरङको ग्रामथान गाउँपालिकामा नमोनारायण माझी र जाजरकोटको नलघाट नगरपालिकाको उपमेयरमा देवका लामिछानेलाई विजयी गराउन सफल भएको हो। एमाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा जङ्गबहादुर साई र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा सुलोचना कुमारी भण्डारी बुढालाई विजयी गराउन सफल भएको हो। यसैबीच काठमाडौँको किर्तिपुर नगरपालिका 4 को वडाध्यक्षमा नेपाली कंग्रेसका राजेन्द्र बानिया निर्वाचित भएका छन्। पछिल्लो मत परिणाम अनुसार बानियाले 742 मत प्राप्त गरी विजयी भएका हुन्। बानियाका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार पविता अधिकारी खड्काले 495 भोट पाएकी हुन्। माओवादीका नारायण विष्टले 287 मत प्राप्त गर्दा एमालेका बद्री बुढाथोकीले 154 मत पाएका हुन्। यसैगरी किर्तिपुर नगरपालिका 1 को वडाध्यक्षमा नेपाली कंग्रेसका इच्छा कुमार महर्जन विजयी भएका छन्। उनले 562 मत प्राप्त गरेका छन्। निर्वाचन आयोगले आइतबार भएको उपनिर्वाचनको हालसम्म 37 स्थानको परिणाम सार्वजनिक गरिसकेको छ। पछिल्लो परिणाम अनुसार कांग्रेसले 16वटा वडा जितेर पहिलो स्थानमा रहेको छ। यसैगरी माओवादी केन्द्र एउटा गाउँपालिका अध्यक्ष, एउटा उपाध्यक्ष सहित 6वटा वडा जितेर दोस्रो स्थानमा रहेको छ भने हालसम्म एउटा अध्यक्ष, एउटा उपाध्यक्ष सहित 5वटा वडा जितेको एमाले तेस्रो स्थानमा छ। नेपाली कंग्रेसले कुन कुन वडा जित्यो त? लालीगुराँस नगरपालिका 1मा नेपाली कंग्रेसका नगेन्द्र लिम्बुले जित हासिल गरेका छन् भने सुनसरीको गढी गाउँपालिकामा 73 साहु विजयी भएका छन्। स्नात नगरपालिका 7 रौतहटमा शेख अब्दुल खलिक विजयी हुँदा राजपुर नगरपालिका 6 रौतहटमा समेश आलम विजयी भएका छन्। यसैगरी किर्तिपुर नगरपालिका 1मा इच्छा कुमार महर्जन विजयी हुँदा किर्तिपुर 4मा राजेन्द्र बानिया निर्वाचित भएका छन्। यसैगरी हेटौडा 12 मकवानपुरमा अर्जुन प्रसाद तिवारीले जित हासिल गरेका छन्। त्यसैगरी गुल्मीको मुसिकोट 1मा आनन्द श्रेष्ठले जित हासिल गरेका छन्। रोल्पाको रुन्टीगढी 4मा भूपमणि पुन मगरले जित हासिल गरेका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा अमिन थारू विजयी भएका छन्। जाजरकोटको कुसे गाउँपालिका 7मा खम्बबहादुर सिंह, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा मोतीराम खत्री विजयी भएका छन्। उता बझाङको सुर्मा गाउँपालिका 4मा धीरेन्द्र पुजारा जित हासिल गर्दा डोटीको पूर्वी चौकी गाउँपालिका 6मा मोहन थापा विजयी भएका छन्। यसैगरी दार्चुलाको दह गाउँपालिका 5मा धनसिंह कुँवरले जित हासिल गरेका छन्। यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा प्रकाश चन्द निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ। नेकपा एमाले कहाँ कहाँ जित्यो त? नेकपा एमाले ताप्लेजुङको सिरिजङ्गा 3 को वडाध्यक्षमा कुमारी साबादिनले जित हासिल गरेकी छन् भने मोलङ गाउँपालिका ओखलडुङ्गाको वडाध्यक्षमा गङ्गाबहादुर तामाङ निर्वाचित भएका छन्। महोत्तरीको रामगोपाल नगरपालिका 2मा सकिबु खाँले जित हासिल गरेका छन् भने कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1मा मोहम्मद ताहिर मुसलमान विजयी भएका छन्। दैलेखको दुल्लु नगरपालिका 13मा लालबहादुर साई निर्वाचित भएका छन् भने दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा जङ्गबहादुर साई निर्वाचित भएका छन्। यसैगरी बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमालेकै सुलोचना भण्डारीले जित हासिल गरेकी छिन्। माओवादी केन्द्रले कुन कुन ठाउँमा जित हासिल गर्यो त? माओवादी केन्द्रले उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा नवीन कुमार बान्तोवा राईलाई निर्वाचित गराउन सफल भएको छ भने धनुषा नगरपालिका 1 धनुषाधाममा सुनिल कापर केटुवाल विजयी भएका छन्। यसैगरी नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्ष कृष्ण घिमिरेले जित हासिल गरेका छन्। गोर्खाको गोर्खा नगरपालिका 5मा विष्णुबहादुर मगर, रोल्पाको पुथा उत्तरगङ्गा 2मा जगत घरती, ग्रामथाम गाउँपालिकाको अध्यक्ष नमोनारायण माझी निर्वाचित भएका छन् भने जाजरकोटको नलघाट नगरपालिकाको उपमेयरमा देवका लामिछाने निर्वाचित हुनुभएको छ। यसैगरी त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पामा नरबहादुर झाँकी निर्वाचित भएको बताइएको छ। जसपा नेपालबाट धीरेन्द्र शाह डाक्नेश्वरी 1 70, देवेन्द्र प्रसाद यादव डाक्नेश्वरी 4 70बाट निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रोजिना श्रेष्ठ काठमाडौँ 16बाट विजयी हुँदा एकीकृत समाजवादीबाट रौतहट गढीमाई नगरपालिका 8 रौतहटमा बजरङ्गी प्रसाद यादव निर्वाचित भएका छन्। यसैगरी तिलागुफा नगरपालिका 4 कालीकोटमा खड्गराज शाही नेमकृपाको तर्फबाट विजय हासिल गर्दा कन्काई नगरपालिका 6 झापामा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओलीले जित हासिल गरेको निर्वाचन आयोगले बताएको छ। मत परिणाम अनुसार अहिले किर्तिपुर नगरपालिका सहित अन्य केही ठाउँको मतगणना भइरहेको छ। किर्तिपुर नगरपालिकामा मतगणना चलिरहेको निर्वाचन अधिकृत इन्दिरा कार्कीले बताउनु भएको छ। उहाँले 5वटा वडाको मतगणना सकिएको बताउनुभयो। 11,349 मतदान भएको किर्तिपुरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णमान डुङ्गोलको अग्रता कायम छ। आयोगको पछिल्लो अपडेट अनुसार डुङ्गोलले 2930 मत प्राप्त गरेका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्दरले पछ्याइरहेका छन्। मानन्दरले अहिलेसम्म 2384 मत प्राप्त गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका शिवशरण महर्जनले 2101 मत प्राप्त गरेको बताइएको छ। यसैगरी स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 1113 मतसहित चौथो स्थानमा छन्। निर्वाचन अधिकृत कार्कीका अनुसार किर्तिपुरमा खसेको मध्ये 11,014 मत सदर भएको छ भने 335 मत बदर भएको छ। यो उपनिर्वाचनमा किर्तिपुरको प्रतिस्पर्धालाई दलहरूले आआफ्नो प्रतिष्ठाको विषय बनाएका छन्।